प्रोग्रामको नाम हो Global Entertainment. Yes people, we are back with the express news and gossips of K-Town. Celebs news, gossips and movies, it's Global Entertainment. Before getting on the train, as usual, let's enjoy the first segment, program highlights. Welcome back everyone on your very own show Global Entertainment. Now it's time for the next segment, E-News. आजको ई-न्यूजमा हामीसँग अनमोलको क्याप्टेनमा सुनिल थापा र विल्सन विक्रम राई। के फेसबुक लाइभ र फोटोमै रमाउँदै हुन् सुषमा? आनाको करियर प्रेमले ओझेल जस्ता खबरहरू रहेका छन्। अभिनेत्री सुषमा कार्कीको फोटोसुट गर्न मिडिया सधैँ नै बेग्लो प्रतीक्षामा हुन्थ्यो। सुषमाले आइटम नृत्य गर्ने गीतको छायाङ्कनमा पनि क्यामेराको भिड लाग्थ्यो। युट्युब र टिभीमा सुषमाको आइटम नृत्यको सधैँ चर्चा हुन्थ्यो। सुषमा कुनै समय बलेकी थिइन्, तर समयले सधैँ साथ दिँदैन। कि त समयलाई आफूलाई बनाउन जान्नुपर्छ कि त समयसँग हिँड्न जान्नुपर्छ। सुषमाले दुवै सकिनन्, जसले गर्दा अहिले फिल्ममा उनको उपस्थिति छैन। सुषमाको फेसबुक चेक गर्ने हो भने उनी दिनहुँ लाइभमा केही न केही कुरा गरिरहेकी छिन्। एउटा अभिनेत्री भएकाले पनि फेसबुकमा के कुरा देखाउने र के कुरामा ध्यान दिने भन्ने उनलाई खासै हेक्का छैन। सुषमा सामाजिक सञ्जालमा अहिले रमाउनमै सीमित छन्। अभिनेत्रीका हट फोटोहरू कहिलेकाहीँ फेसबुकमा देखिन्छन्। यी बाहेक उनलाई न त कुनै निर्माताले अफर गरेका छन्, न त आइटमको जमाना नै अहिले छ। आइटम गीत फिल्मबाट हराउँदै गएपछि सुषमा जस्ता अभिनेत्री पनि हराएका हुन्। सुषमा आफूलाई अफर आए पनि फिल्ममा काम नगरेको बताउँछिन्। तर यस्तो जवाफ अधिकांश हिरोइनबाट पाइन्छ। के फेरि फिल्म क्षेत्रमा सुषमाको त्यो स्वर्णिम समय फर्किएला त? फिल्म जेरीबाट फिल्म क्षेत्रमा प्रवेश गर्दै गर्दा अभिनेत्री आना शर्मा धेरैको आँखामा परेकी थिइन्। आनाले फिल्म क्षेत्रमा केही गर्छिन् भन्ने आशा सबैलाई पलायो। तर आना यसपछि ग्यापमा बसिन्। उनले फिल्म ग्याङ्स्टर ब्लुजका लागि केही वर्ष समय लिइन्। फिल्म चलेपछि भने आना शर्माले किन यति लामो समय ग्याप लिएकी हुन् भन्ने टिप्पणी भयो। न त फिल्म चल्यो न त आना नै। आना शर्माको फिल्म नचले पनि उनी प्रेमको कारण चल्छिन्। जेरी चल्दा उनी र अभिनेता अनमोल केसीको प्रेम चर्चा थियो। पछि यी दुई अलग भए। अहिले आना प्रेममा छिन्। आनाको इन्स्टाग्राम हेर्ने हो भने उनी व्यापारी सोनाम शेर्पाको प्रेममा छिन्। आनाका तस्बिर हेर्दा उनी र सोनाममा गहिरो प्रेम देखिन्छ। आनाको फोकस अहिले फिल्ममा भन्दा प्रेममा बढी छ। प्रेममा परेपछि धेरै कलाकारले फिल्ममा फोकस गर्न सकेका छैनन्। सौगात मल्ल र सृष्टि श्रेष्ठ, संयम पुरी र आसमा बीसी, निता ढुङ्गाना र आमेश भण्डारी यसका उदाहरण हुन्। आनाले पनि फिल्मी करियरमा फोकस गर्ने हो कि? अभिनेत्रीको समय फिल्म क्षेत्रमा लामो हुँदैन। आनाले पनि सबैले पत्याएकै अवधिमा प्रेमसँगै फिल्मलाई पनि ध्यान दिने पो हो कि? नायिका दीपशिखा खड्काले अहिले कपाल मुण्डन गरेकी छिन्। चलचित्र प्रेम लीलाको धमाधम छायाङ्कन भइरहेको बेला उनले कपाल मुण्डन पारेकी हुन्। फिल्मको छायाङ्कन चलिरहेको बेलामा किन कपाल मुण्डन गर्नुभएको त भनेर प्रश्न गर्दा उनले भनिन्, यो मुण्डनको रहस्य भन्न मिल्दैन भनेर जवाफ दिएकी छिन्। उनको यो भनाइमा हामीले फिल्मकै लागि कपाल मुण्डन बनाएकी हुन् भन्ने अन्दाज भने लगाउन सकिन्छ। उनको यो रहस्य भने पक्कै पनि फिल्ममा खुल्ने नै छ।
गएको वर्ष क्री मार्फत दर्शकमाझ आएका अभिनेता अनमोल केसी यस वर्षको भाद्र 8 गते नयाँ फिल्म क्याप्टेन लिएर आउँदैछन्। यो फिल्म निर्माण अगावैदेखि दर्शकमाझ प्रतीक्षित बनेको छ। ऐश्वर्य फिल्म निर्देशक दिवाकर भट्टराईले निर्देशन गर्ने यस फिल्मको आइतबारबाट दोस्रो चरणको सुटिङ सुरु भएको छ। पहिलो चरणको सुटिङ भने गएको हप्ता इलाममा 2 दिन चलेको थियो। अहिले दमकको एक खेल मैदानको फिल्मको छायाङ्कन भइरहेको छ। नायक भुवन केसीको निर्माण रहेको फिल्ममा उपासना सिंह ठकुरी, प्रियङ्का एमजी र सरोज खनालको समेत मुख्य भूमिका रहेको छ। भिलेनको भूमिकामा प्रशान्त ताम्राकारलाई अनुबन्धित गरिएको छ। यसैबीच यस फिल्ममा चर्चित खलनायक सुनिल थापा र गुलशन विक्रम राईको पनि एन्ट्री भएको छ। उक्त फिल्ममा उनको केमियो भूमिका रहने स्रोत बताउँछन्। खबर अनुसार उनी राष्ट्रिय फुटबल प्रशिक्षकको भूमिकामा देखिनेछन्। पूर्वको एउटा सानो गाउँबाट राष्ट्रिय फुटबल खेलको विजेतासम्म बनेका एक युवकको सङ्घर्षको कथा फिल्म क्याप्टेनले पोल्नेछ। अनमोल यसमा पहिलोपटक फुटबल खेलाडीको भूमिकामा देखिँदैछन्। Now it's time for our last segment, Celebrity Profile. आजको स्पेसल गेस्ट को हुनुहुन्छ त, यानि कि आजको प्रोफाइल कसको बारेमा हुँदैछ, हेर्नुहोस् अबको रिपोर्टमा।
नेपालमा पुरुषलाई भन्दा महिलालाई कुनै पनि क्षेत्रमा काम गर्न र अगाडि बढ्न पक्कै सजिलो छैन। झन् ग्ल्यामर फिल्डमा त यो सपनाको संसार चाहिँ थियो, तर हिजो आज पहिलेको तुलनामा केही सहज भने पक्कै भएको छ। तर पनि नेपाली रजतपटको कुरा गर्ने हो भने नेपाली हिरोइनहरूलाई टिकिराख्न अलिक गाह्रो अवस्था रहेको उनीहरूको धारणा छ। किनभने अझै पनि नेपालमा कथा वस्तुको अवस्था हिरोइनलाई भन्दा हिरोहरूलाई नै फोकस गरेको देख्न सकिन्छ। एउटा फिल्म सफल हुन नायकको जति हात हुन्छ नायिकाको पनि त्यतिकै हात हुन्छ। तर यो कुरा नेपाली रजतपटमा कमै लागू भएको हामीले देखेका छौँ। कुनै फिल्म हिट हुन्छ भने त्यसको क्रेडिट हिरोइनलाई भन्दा बढी हिरोहरूलाई दिएको देखिन्छ। आजको एपिसोडमा हामी नेपाली रजतपटमा केही वर्ष अगाडि सुपरहिट चलचित्र जेरी मार्फत नेपाली फिल्म जगतमा एन्ट्री गरेकी ब्युटिफुल एक्ट्रेस आना शर्माको बायोग्राफी प्रस्तुत गर्दैछौँ।
Hello everyone, I'm Anna Sharma here.
आना शर्मालाई अन्नपूर्ण शर्माको नामले पनि चिनिने गरेको छ। आनाको जन्म 24 मे 1995 मा भएको। उनी चर्चित कोरियोग्राफर जसले मिस नेपालको कोरियोग्राफ गर्दै आइरहनु भएको छ, यानि कि रचना गुरुङको छोरी हुन्।
Don't mess with me, Jerry. के अरे के भन्छ नि,
के भन्छ मैले कण्ठ पारेन।
यसपालि त बक्सर्स बाँची छ, अर्को पालि त यो पनि नहोला।
उनी बाल्यकालदेखि नै नाच्न र अभिनय गर्न रुचाउँथिन्। त्यसैले उनी बाल्यकालमा विभिन्न कम्पिटिसनहरूमा सहभागी पनि हुने गर्थिन्। अहिलेका चर्चित सुपरस्टार अनमोल केसीको अपोजिटमा नेपाली सुपरहिट चलचित्र जेरी मार्फत उनले कलिउडमा आफ्नो पाइला राखेकी हुन्।
मलाई तिम्रो आँखा कस्तो राम्रो लाग्छ।
त्यसैले म मरेपछि मेरो आँखा डोनेट गर्छु भनेर सोचिरहेको छु।
आधा कुरा परेलीमै बाँकी, आधा मुटुभित्रै बाँकी।
आनाले नाफ्टा अवार्डमा बेस्ट डेब्यू एक्ट्रेसको अवार्ड पनि हात पार्न सफल भइसकेकी छिन्। आनाले हालसम्म 3वटा चलचित्रमा अभिनय गरिसकेकी छिन्, जेरी, ग्याङ्स्टर ब्लुज र लभ इन्स्टेन्टली।
तर आना शर्मा फिल्मी अझ भनौँ ग्ल्यामर दुनियाँमा हिजो आज त्यति देखिँदैनन्। उनको सोसियल मिडियालाई आधार मान्ने हो भने उनी लभ लाइफमा बढी एक्टिभ देखेको अनुमान लगाउन सकिन्छ।
All I want to say is म एकदमै थ्याङ्कफुल छु यहाँ हजुरहरूको अगाडि हुनुको लागि र I really want your support and good wishes. So yes, I want that.
दर्शक व्यग्र प्रतीक्षामा छन् आनाजी, तपाईँको एक्टिङलाई फेरि एकपटक सिल्भर स्क्रिनमा हेर्न। सायद तपाईँले यो कुरा समयमै बुझ्नुहुन्छ होला भन्दै ग्लोबल इन्टरटेनमेन्ट पनि तपाईँको उज्जवल भविष्यको कामना गर्दछ। Good luck Aana Sharmaji.
With that, we have to hit the break in today's Express and say goodbye. Promising you to be back next week, this is me, Varsha, signing off. Bye-bye, take care, keep watching Global View TV and do not forget to subscribe our channel for more episodes.